ए छोरालाई पनि हो किन्ने? ए के किन्ने हो त छोरालाई?
छोरालाई नि कपडा किनिदिने।
छोरालाई कपडा किन्ने?
हजुर
छोरालाई कपडा किन्ने।
हजुर।
अनि बुढालाई के किन्ने रे?
जागेर टी-सर्ट,
जाँगेर टी सर्ट। अनि तिमीलाई
मलाई सुट,
सुट, तिमीलाई सुट। अनि अर्को बाबु पनि थिए।
अर्को बाबुलाई नि कपडा गरे।
ए हो र? बाफ्रे, भनेपछि अहिलेको दसैँमा सबैले नयाँ कपडा लगाउने होइन? पहिला पहिला त कसैले किनिदिन्थेन है कपडाहरू,
कसैले पनि किनिदिँदैन।
कसैले पनि किनिदिनुहुन्थेन। ए कति टाढा हो पसल?
त्यही।
ए उहाँ पर हो?
हजुर।
ए ल पर रहेछ पसल।
होइन अरे, होइन अरे,
यसपालि दसैँमा चाहिँ माइत जाँदैनौ त्यसो भए है?
नै जाँदिनँ।
ए
नजिक भए त जान्थेँ, टाढा पर्छ,
टाढा पर्छ, कति टाढा पर्छ र?
तालतुङ जानुपर्छ।
तालतुङ हो, धेरै टाढा रहेछ है।
हजुर
कुन यहीँ पसल हो? उहाँ पारी हो?
हजुर।
ए ल उहाँ पारी।
निकाल्नु नपिट्नुहुन्छ।
पसलमा आइयो। ल यहाँ चाहिँ तिमीलाई के चाहिन्छ त्यही किन्ने है।
हुन्छ।
यहाँहरूलाई चाहिँ कपडा देखाउन पर्ने थियो।
कस्तो कपडा होला?
यहाँलाई चाहिँ सुट, अनि यो बाबुलाई सेट, एक सेट, उनलाई सुट, अनि उहाँको बुढालाई चाहिँ जाँगेर टी सर्ट।
धन्यवाद। 2 केरा, 2 किलो प्लास्टिक छैन।
2 किलो प्लास्टिक, दुईटा केरा।
सिलसिले लाने हो कि सिलाउने? सिलाउने। ल देखाइदिनु न, जाउ त, जाउ त, हेर त कस्ता सुट लाने हो।
हेर कलर हेर त भयो नि कुन छ यो लान्छु कि यो लान्छु कि
ल रोजेर लाने है, तिमीलाई जस्तो मनपर्छ त्यस्तै। यो पनि राम्रो छ, यो राम्रो छ। यी कौन लाने? यो राम्रो ला,
हुन्छ नि त्यो रातोमा दिदी, रातोमा छैनन्।
रातोमा छैन अरे।
उता भित्रपट्टि है।
यो के हो?
टी सर्ट चल्दैन।
ए
रातो भन्दा त अहिले भाइरल मात्रै त यिनी त चलेन, रातो भए सिलाइको लैजाउ न।
ए लान्छु।
भाइरल भनेको कौन यो?
छ कि कपडा हो त।
यो यहीँ लान्छौ? ल यो चाहिँ उहाँले लाने रे। अनि बाबुलाई, ल बाबुलाई पनि देखाइदिनु त, उहाँको छोरालाई।
दिदीलाई देखाउनु त।
तातो मध्ये दिए नि भयो होला त अब होइन।
हुन्छ हुन्छ, अब जाडो हुन लाग्छ, अब तातो मध्येकै दिनु न मिलाएर ट्याक्क। के के लाने हो अरू? बुढालाई के लैदिने हो?
नचल्न के खान्छ छोरा? पैसा छैन।
केरा दिउँ न, केरा खान्छ बाबुले। लौ लौ, ए लौ लौ लौ, समात केरा समात ल।
गाडी आएन रोक्ने।
ओहो खुसी भएको। यो ठिक हुन्छ बाबुलाई?
अलि उतापट्टि होला, पुरै अटाउनु हो कि त्यति अटाउनु हो? सेटसितको ल बान्नीलाई ठिकै हुन्छ।
सेटसितको ठिक हुन्छ।
यो चचो पनि हो।
ठुला बाबुलाई पनि देखाइदिनु खान्छु।
अर्को ठुलो बाबुलाई, ठुलो बाबुलाई पनि दिन्छ।
मलाई पनि, मलाई नि एउटा टी सर्ट पनि किनिदिनु कि।
कौन हो
तिमीले यताका टी सर्ट त्यो हेर्थ्यौ,
यो? ए तिमीले यो पनि किन्ने?
त्यो पलाउँथ्यौ।
यो त ब्लाउज हो।
मलाई
अब यस्तो खालको टी सर्ट हो कि घर बस्दा लाउने त्यस्तो खालको हेर त।
यो ब्लाउज हो।
घर बस्दा लाउने हो के?
कस्तो चाहिँ
घर बस्दा लाउनु त यिनी उनी
घर बस्दा लाउने? ल घर बस्दा लाउने यिनी लाउने रे, हुन्छ?
लो कलर
दुइटा लाने हुन्छ।
यो केमा राखेर लाउने हो?
दुइटै लैजाऊ हुन्छ।
यसको केही छैन तिमीसित।
ल उहाँले दुइटै लाने तिमीले यिनी? ल यिनी दुइटै लाने रे होइन। उहाँले चाहिँ खुसी भएको छिन् आज। यिनी दुइटै लाने, एउटा लाए हुन्न र?
दुइटा लाने हो।
ए दुइटै लाने। यो बाबुलाई हो नि त, यो पनि लानै पर्यो। अनि यो बुढालाई त्यो पनि भयो।
पर
तिम्रो सुट खै? ए ल हुन्छ नि, अब भयो हो।
जो हो कि जो हो
ल ठिक छ, ल ल यसलाई नि यसरी राख। ल अब दसैँलाई यो सिलाउने कहाँ हो त तिमीलाई सुट?
त्यही परतिर
उता पर सुट त सिलाउनु पर्ला, दसैँभन्दा पहिला सिलाइदिन्छन् कि नै?
सिलाइदिनुहुन्छ।
सिलाइदिनुहुन्छ, त्यो सिलाएर दिउँला। अनि अरूको त सिलाउन पर्दैन होइन त?
नै
ल खुसी छौ नि? कतिको खुसी लाग्छ?
खुसी लाग्छ।
जे होस् आज उहाँले चाहिँ आजसम्म श्रीमानले कपडा किनिदिन सक्नु भएन, यो दसैँमा चाहिँ एकजोर नयाँ कपडा लाउने मन थियो भन्ने कुरा गरिसकेपछि आज उनको लागि र उहाँको लागि र उहाँको परिवार सबैको लागि चाहिँ नयाँ कपडाहरू किन्न पाएका छौँ, किनेका छौँ। अब दसैँमा अब यो कपडा सिलाउने, दसैँमा चाहिँ यिनै कपडा लाउने हुन्छ?
हुन्छ, लाउने हो।
हुन्छ कि नलाउने हो? लाउने हो। ए ल लाउनु पर्छ है।
हुन्छ।
तिम्रो छोरालाई पनि भएको छ, अर्को बाबुलाई पनि भएछ, हजुरको तिम्रो बुढाको लागि पनि भएछ है यहाँ सामानहरू सबै भएछ नि हो। हामी आउँदा खुसी लाग्छ कि नै?
खुसी लाग्छ।
खुसी लाग्छ। योभन्दा अगाडि केही दिन अगाडि आउँदाखेरि तिमीलाई रासन पानीहरू पनि लिएर आएको थियौँ, आज पनि ल्याउँला रासन पानीहरू है। अनि अहिले चाहिँ कपडाहरू ल्याएका छौँ। यहाँ सिलाइदिनुहुन्छ नि त। ल तिम्रो सुट चाहिँ यहीँ लिएर गइहालौँ है, हुन्छ?
हुन्छ।
कहाँ जानुभयो दिदी यहाँ? ल उहाँको लागि चाहिँ यो सुट तपाईँले सिलाइदिनु पर्ने भयो, सिलाइदिने हो कि अब के गर्ने नापेर है?
हस् हुन्छ हुन्छ।
तपाईँ त छिमेकी पर्नुभयो है।
हजुर
यस कपडा लाउने नाप्ने है,
राम्री हुने, केटो हुर्काउने, बुढालाई
राम्री हुने।
हुर्के त अगाडि उ त्यत्रको भइसक्यो।
नछोड्ने।
उनले आफैले रोजेको कपडा हो, खै कस्तो रोज्नु भएको छ।
रातो रहन्छ नि, राम्रै छ।
उहाँलाई चाहिँ राता मनपर्ने रहेछ, रातो रहेनछ त्यहाँ।
हुन्छ नि।
राम्रै फेरि घरै पनि।
कत्रो बनाऊँ यत्रै
छोटो गराउनु।
यो भन्दा नि।
दसैँको बक्सी ताओ भाग्य राखेकी जो त्यसो
आमाले पर आमाको घर कहाँ हो?
भन्न त पऱ्यो होइन र। यहीँ हो हाम्रो छोरो बुहारी हुने नि।
ए हो र, ए ल सिलाउनु होला। यता जाऊँ अब हामी चाहिँ आइयो बुवा है। उहाँलाई चाहिँ कपडा उतै सिलाउनु ल्याइयो। अनि अहिले यहाँ तपाईँलाई छोरालाई अनि अर्को छोरालाई लिएर आइयो है सामानहरू। बुवा उहाँले चाहिँ रोजेर ल्याउनु भएको है, के के ल्याउनु भएको छ?
हजुर
आफूलाई धेरै ल्याउनु भएछ क्या, तपाईँलाई थोरै मात्र गरिदिनु भएछ।
भयो, ठिकै छ।
ठिकै छ। यो चाहिँ ठुलो,
महिलाहरूलाई धेरै चाहिन्छ,
ए धेरै चाहिन्छ। यो चाहिँ तपाईँको ठुलो छोरालाई है, यो चाहिँ ठुलो छोरालाई, त्यसै गरी यो सानो छोरालाई है, सानो छोरालाई।
छोरा मान्छेलाई चाहिँदैन त। हजुर हजुर हजुर
यो चाहिँ हजुरलाई ल्याइएछ के अरे, हेर्नु त कस्तो छ, ठिकै छ।
हजुर ठिकै छ। हजुर
तपाईँले जाँय लाउँछु भन्ने कुरा गर्नुभयो, त्यही भएर जाँय लिएर आएको है।
हजुर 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 ठिकै छ।
ए ठिक छ बुवा, खुसी हुनुहुन्छ बुवा आज हामी आउँदाखेरि
खुसी, एकदमै खुसी छु नि सर।
कि दुखी हुनुहुन्छ?
किन दुःखी हुने हो सर, यसै त चित्त बुझाएर बसिएको थियो झन्।
हजुर।
हजुर सहयोग लिएर आउँदा झन् दुःखी हुने त कुरै भएन।
उहाँका चाहिँ सुटहरू चाहिँ सिलाउन दिइएको छ है।
हजुर हुन्छ।
मेला पर्वमा चाहिँ मिठो मसिनो खान मन लाग्ला होइन।
हजुर
अब जुत्ता सिलाउने काम गर्नुहुन्छ, जुत्ता सिलाउने पहिला त राम्रै थियो, अहिले चाहिँ केही हुँदैन भन्ने कुरा गर्नुभएको छ।
हजुर।
अब छोराहरू छन् दुई भाइ होइन, मिठो मसिनो खुवाउन मन लाग्छ होला, के गर्नुहुन्छ नि?
छोराहरू छन्, अब बुढी आमा हुनुहुन्छ, उहाँले पनि केही गर्न सक्नुहुन्न, दिए खान्थेँ भन्ने आमालाई नि छ।
हजुर हजुर
अब यस्तै छ, के गर्ने हो खोइ, अल्लमल्ल परेर आइएको छ।
हजुर
जस्तो पर्ला त्यही बेहोरौँला भन्ने पुगेको छु म।
हजुर ठिकै छ। अब पिर नगर्नु होइन, योभन्दा अगाडि पनि हामीले हजुरलाई धेरैचोटि सहयोग गरिसकेका छौँ।
हजुर
यो पैसाले चाहिँ के गर्नुहुन्छ होला भन्नुहोस् त?
हजुर। यो पैसाले त अब अलिअलि अरूले त जे पनि गर्ला, आफूले आफू सक्दो माछा मासु ल्याउने, अब नुन तेल ल्याइदिइहाल्नु भयो।
हजुर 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 हजुर
कोही अब मान्छे आयो भने माछा मासु थोरै धेरै तगार्नै पऱ्यो आफूलाई।
हजुर हजुर लिनुहोस् यो पैसा चाहिँ हजुरलाई होइन।
हजुर धन्यवाद।
हजुरले अब मिठो मसिनो मेला पर्वको बेलामा अब हिँड्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न होइन, यो पैसाले चाहिँ हजुरलाई के गर्न मन लाग्छ त्यो गर्नु होला, हुन्छ?
हजुर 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 हजुर
उहाँले चाहिँ साडी लाउने कुरा गर्नुभएको थियो, साडी चाहिँ भएन होइन, साडी चाहिँ नै मलाई सुटै किनिदिनुहोस् भन्ने कुरा गर्नुभयो।
हजुर हजुर
सुट किन्यौँ, हजुरलाई पनि कपडा किन्यौँ, तपाईँका दुई भाइ छोराहरूलाई पनि कपडा किन्यौँ होइन।
हजुर हजुर।
खुसी हुनुहुन्छ?
एकदमै खुसी सर, एकदम खुसी सर।
एकदम खुसी हुनुहुन्छ। हजुर
आफूले यो त यस्तो त आफूले गरेरै आफ्नै पगतले जुटाउने कुरा हो, भएन भगवान्ले दिनु भएन, भगवान् हजुरहरू बनेर आउनुभयो, यसरी आउनु त राम्रो कुरा हो र।
हजुर हजुर हजुर।
अब खुसी नहुने त कुरै भएन।
कतिको खुसी लाग्छ हामी आउँदाखेरि?
खुसी लाग्छ।
खुसी लाग्छ हो? अब आउने कि नआउने?
आउने।
कि नआउने?
आउने।
आउने। हजुरलाई चाहिँ अब यो सहयोग पठाउनु भएको थियो, यिनीहरूले चाहिँ नाम नभन्नु होला, जस्ट अब उहाँहरूले चाहिँ खाममा राखेर दिनु होला भन्ने कुरा गर्नुभएको थियो होइन। अब यहाँ खाम चाहिँ भएन, हजुरलाई पैसा दिएका छौँ होइन।
हजुर हजुर
उहाँले चाहिँ विदेशबाट पठाउनु भएको थियो।
हजुर
त्यसै गरी अमृता उहाँ चाहिँ प्युठानदेखि अहिले चाहिँ उहाँ विदेशबाट भन्नु होला, उहाँलाई चाहिँ साडी किनिदिनु होला है भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
साडी चाहिँ अब उहाँले लाउन्न भन्ने कुरा गर्नुभयो, साडीभन्दा पनि मैले सुटै लाउँछु भन्ने कुरा गर्नुभयो होइन।
साडीको बदला सुट आयो।
हजुर, साडीको बदला सुट आयो।
कपडाहरू आयो होइन। बाबुराम खरेल हुनुहुन्छ जुन टिकटकमा एकदमै भाइरल हुनुहुन्छ महोदय, बाबुराम खरेल महोदय, उहाँले चाहिँ टिकटक लाइभमा बसेर उहाँले चाहिँ 1111 रुपियाँ चाहिँ यो परिवारको लागि पठाउनु भएको थियो। के भन्न चाहनुहुन्छ यो सहयोग गरिने सहयोगी मनहरूलाई?
सहयोग गर्ने सहयोगी मनहरूलाई त सर मैले यस्तो सहयोगी भावना राखेर हामी यस्तो असहाय अशक्त अथवा गरिबहरूलाई सहयोग गर्ने भावना धेरै राम्रो हो।
हजुर हजुर हजुर
सहयोगी भावना राम्रो हो, अझै राम्रो हुँदै जाओस्, तपाईँलाई सहयोगी भावना बढ्दै जाओस्, प्रगति पनि उत्तिकै बढ्दै जाओस् भन्न चाहन्छु।
हजुर हजुर हजुर। हो, हामी आउँदा जेस खुसी हुनुहुन्छ होइन?
हजुर, धेरै खुसी।
अब कहिले आउने?
अब त कहिले भनौँ, अब तपाईँहरूलाई हामी जस्तै मान्छेहरूलाई सहयोग गर्नेहरूले सहयोग गर्यो भने, हजुरलाई पठायो भने आउँदै पनि गर्नुहोला, भएन बिचमा समस्या पऱ्यो भने सर यस्तो पऱ्यो भन्दा पनि आउनै पऱ्यो।
हजुर हुन्छ नि, एकदमै भन्नु होला होइन।
हजुर
तपाईँहरू हामी आउँदाखेरि हामी आउँदा पनि नआउँदा पनि हजुरहरू चाहिँ झगडा गर्नु भएन है।
हजुर, होइन अब भएको छैन, भएको छैन।
झगडा गर्नुभयो भने चाहिँ हामी आउँदैनौँ नि फेरि। हजुर, झगडा चाहिँ गर्ने होइन है, एकदम मिलेर बस्ने, केही चाहियो भने हामीलाई भन्ने होइन, हामीले केही ल्याउन सक्ने कुराहरू हामीले लिएर आउँछौँ है।
हजुर हजुर
हुन्छ, ल दसैँ राम्रोसँग मनाउनु होला, मेला पर्व राम्रोसँग मनाउनु होला।
हजुर हजुर हुन्छ, हजुर हुन्छ, धन्यवाद,
अहिले चाहिँ हामी जान्छौँ, हुन्छ ल नमस्ते।
नमस्ते। फेरि फेरि पनि आउँदै गर्नुहोला।
हुन्छ।